दर्शक नमस्कार, म ठाकुर बेलबासे। 3S media प्रणालीको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम युगान्तरमा हामीले विकास निर्माणमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइराखेका छौँ। विशेष गरी मुलुकमा विकास निर्माण धीमा गतिमा छ, यो जनगुनासो व्यापक मुखर भइराखेको हुन्छ। ठुला भनिएका योजनाहरू समयमै सम्पन्न हुँदैनन्। हामी ठेकेदार कम्पनीहरूको आलोचना गर्छौँ। मुलुकको विकास समयमा निर्माण हुन नसक्नु अथवा आधुनिक विकासका लागि फेरि पनि पर्याप्त जनशक्ति र प्रविधि नहुनुमा दोषी को? हामी विभिन्न निर्माण व्यवसायीहरूसँग यो प्रश्नमाथि केन्द्रित रहेर बहस पनि गरिराखेका छौँ। आजको कार्यक्रममा मुलुकको अग्रणी निर्माण कम्पनी रमन कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक पवन महतोसँग मुलुकमा निर्माण विकास र त्यसका अवसर अनि चुनौतीमाथि केन्द्रित रहेर कुरा गर्छौँ। हामी सँगै हुनुहुन्छ रमण कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक पवन महतो। उहाँलाई स्वागत गरौँ। महतोज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
हजुर, निर्माण व्यवसाय कस्तो छ, कतिको सुखद छ?
होइन, निर्माण व्यवसाय अहिलेको कन्डिसनमा अलिकति यो देशको अर्थतन्त्र अलिकति विक जस्तो भयो हुनाले अहिले निर्माण व्यवसायमा विशेष गरी यो म्याद थपहरूको अलिकति यो नियम कानुनहरू यो संशोधन 11औँ 12औँ 13औँ संशोधनमा म्याद थपको अलिक क्लजहरू अलिकति केही त्रुटिहरू अलि आएको हुनाले आयोजना समाप्त गर्नलाई म्याद सकिने अनि भुक्तानी लिन पनि अलिकति गाह्रो फिल हुने भयो हुनाले त्यो म्याद थपको उसले पनि अलिकति गाह्रो गरिरहेछ। र कतिपय योजना त अब कतिपय योजना जहाँ बजेटको सफिसियन्ट प्राविधान भएको हुन्छ, जस्तो वर्ल्ड ब्याङ्क एडिबीहरूको त्योहरूको आयोजनामा चाहिँ स्मुथली नै अलिकति गइरहेको हुन्छ। अब नेपाल गभर्मेन्टको अलिक प्रोजेक्टहरूमा जहाँ मिडियम रेन्जको प्रोजेक्टहरू हुन्छ त्यतातिर चाहिँ अलिक बजेटको अभावले गर्दाखेरि हुन्छ। र ब्याङ्किङ सिस्टम पनि अहिले आजभोलि विक।
राज्यबाट निर्माण व्यवसायीहरूले 40 अर्बभन्दा बढीको रकम भुक्तानी लिनु छ भन्ने गुनासो पनि छ। तपाईँहरू पनि त्यसको मारमा पक्कै हुनुहुन्छ होला।
हामी पनि वान अफ the part, हजुर, वान अफ the part छौँ त्यसमा।
अब एकातिर समयमा भुक्तानी नहुने, अर्कोतर्फ समयमै योजना सम्पन्न गर्नुपर्ने भनेको तपाईँहरूका माथि एक किसिमको दबाव छ।
गर्नुपर्ने छ। त्यसको लागि के छ भने अब ब्याङ्किङ सिस्टमबाट हामी ब्याङ्किङ लोनहरू सबै गरेर काम सकाउनेतिर लाग्नै पर्यो, किनभने म्याद सकिएपछि फेरि भोलि हर्जना लगायतका विभिन्न कुरोहरू आउन सक्छ। त्यो गर्दाखेरि 5 महिना 6 महिना 8 महिना 1 वर्षमा बजेट, त्यो पनि विशेष गरी असारमा मात्रै आउन खोज्ने र फेरि यता म्यादको फेरि लफडा चाहिँ म्यादको चाहिँ अलिकति सहजीकरण, म्यादको लफडा पनि अलिक सहजीकरण नभयो हुनाले अलिकति असर त गरिरहेकै छ अहिले त्यसमा।
अहिले रमण कन्स्ट्रक्सनसँग भएका योजनाहरू के कस्ता छन्?
हाम्रो कम्पनी अन्तर्गत अहिले धरहरा भयो, धरहरा सब्सटेन्सियली कम्प्लिटेड स्टेजमा भएर ह्यान्डओभर पनि अस्ति असोज 3 गते ह्यान्डओभर पनि गर्यो। तर केही आउटस्ट्यान्डिङ काम लगायतका प्यानल बोर्डहरू अलिकति यी चिजहरू भेरिएसनमा अलिक नयाँ आइटम अलिकति थपिएको हुनाले त्यो अबाउट टु कम्प्लिट स्टेजमा छ। र Bheri Babai diversion project, Bheri Babai diversion project चाहिँ मल्टिपर्पज प्रोजेक्ट भयो। त्यसको बाँध निर्माण गर्ने काम, हेडवर्क्स निर्माण गर्ने काम, 48 मेगावाटको बिजुली प्लस 52,000 हेक्टर सिँचाइ डुअल पर्पजवाला त्यो प्रोजेक्टमा पावर हाउस पनि, पावर हाउस, सर्साफ्ट र यो के अरे ड्याम बाँध बनाउने काम भेरी बबईको एउटा प्रोजेक्ट यो छिन्चुनिर, छिन्चु भन्ने ठाउँनिर त्यहाँनिर अहिले एउटा एक्जिक्युसन भइरहेछ, जसको काम अहिले 65% जति भइसकेको छ। त्यसको पनि यही म्याद अहिले करेन्टली अस्ति एक वर्ष फेरि म्याद थपियो, बिचमा कोभिडको कारणले अलिकति यसलाई मार पनि पर्यो। र सुनकोशी मरिन डाइभर्सन भनेर, सुनकोशी मरिन डाइभर्सन चाहिँ खुरकोटमा यो चाहिँ 67 क्युमेक्स पानी, 67 क्युमेक्स पानी चाहिँ सुरुङबाट सुनकोशीको पानी मरिन खोला, मरिन खोला भन्नाले बागमतीको खोच, त्यसमा चाहिँ पानी पुर्याउने र 1,22,000 हेक्टर सिँचाइलाई पनि बेनिफिट हुने गरेर र 31 मेगावाट बिजुली त्यसको चाहिँ हाइड्रोमेकानिकल प्लस सिभिल काम, बाँध बाँध्ने काम, त्यो एउटा प्रोजेक्ट छ मेरो। र यो मेलम्ची 2 भनेर PID भन्छ, प्रोजेक्ट इम्प्लिमेन्टेसन डाइरेक्टरेट, काठमाडौँमा अनामनगरमा यसको अफिस छ। त्यहाँ चाहिँ 2-3 वटा प्रोजेक्टहरू यो घर घरमा कनेक्सन, यो हाउस कनेक्सन, धारा कनेक्सन गरेर जोडिदिने काम, यो पनि कार्यहरू अहिले भइरहेको छ।
भनेको अब रमणले लगभग राष्ट्रिय गौरवका योजनाहरूको जिम्मा पाएको अवस्था पनि छ।
हजुर,
भनेको देश निर्माणको एउटा महत्त्वपूर्ण कम्पनीका रूपमा रमण कन्स्ट्रक्सनलाई लिनु पर्यो।
त्यो त अभियसली। हजुर
तपाईँहरू आफू चाहिँ सामाजिक रूपमा र राज्यका तर्फबाट तपाईँहरूले गरेका कामका प्रतिको त्यो सम्मान पाउने हुन्छ नि, स्याबासी पाउने, त्यो स्थितिमा कतिको हुनुहुन्छ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर, स्याबासी। ओ कतिपय प्रोजेक्ट जुन एक्जिक्युट गरिसक्यौँ, जस्तो पशुपति धर्मशाला थियो, पशुपति धर्मशाला इन्डियन एम्बेसीको फन्डबाट यो यही गौसा यो पशुपति एरियामा दुइटै हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू इन्डियाको नरेन्द्र मोदीज्यू र केपी ओलीज्यू, उहाँहरूबाटै भएर मैले प्रशंसा पत्र पनि त्यहाँ पनि पाएकै छु।
र केपी ओली।
नुवाकोटको सेन्ट्रल जेल, हजुरको नुवाकोटको सेन्ट्रल जेल पनि रिसेन्टली अहिले 2-3 महिना अगाडि ह्यान्डओभर गरियो। त्यहाँ पनि गृहमन्त्रीज्यू, अहिलेको करेन्ट गृहमन्त्रीज्यूबाटै मैले त्यो प्रशंसा पत्र पाएकै छु। अब कतिपय ठाउँमा के छ भने म्याद यताउता काम गरेर गरेपछि पनि कतिपय ठाउँमा अलिअलि हर्जना पनि लाग्ने काम पनि भएकै छ। अब सधैँ ठाउँमा प्रशंसा मात्रै होइन, कतिपय ठाउँमा सजाय पनि भोग्नु पर्दो पनि रहेछ।
पाइया छ।
र कतिपय ठाउँमा फेरि जोइन्ट भेन्चर पार्टनरलाई अलिकति अब ठाउँ ठाउँमा विभिन्न ठाउँमा जोइन्ट भेन्चर पार्टनरहरूले समयमा अलिकति काम नगरिदिँदा आफू गएर टेक ओभर अलिकति गरेर लिनु पर्दाखेरि अब चिया बनाउँदाखेरि कति चिनी कति चियापत्ती हाल्दा कति के गर्यो हिसाब गर्दा गर्दा टाइम लाग्ने भयो हुनाले त्यस्तो प्रोजेक्टहरूमा अलिकति माइनस पोइन्टहरू पनि त्यो प्रोजेक्टहरूमा भयो।
सामान्यतया नेपालमा विकास निर्माणका महत्त्वपूर्ण योजनाहरू बिग्रिए भने त्यसको दोष सरकारले सिधै निर्माण व्यवसायीहरूलाई अथवा ठेकेदार कम्पनीलाई दिने र ठेकेदार कम्पनी अथवा निर्माण व्यवसायीलाई पनि सामाजिक रूपमा पनि त्यति धेरै राम्रो नजरियाबाट नहेर्ने यो प्रचलन छ नि, यो यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही त, अब यही भाषैमा फरक छ, किनभने भाषैमा अब यहाँ नेपालीमा ठेकदार भनिन्छ, इङ्ग्लिसमा कन्ट्र्याक्टर भनिन्छ। यो भाषैले अलिकति सुन्दैमा अलिकति छ, तर अहिले आजभोलि अब अलिकति यो जमाना अलिकति फेरिँदै आएको हुनाले
सुन्दैमा नमिठो। निर्माण व्यवसायीसम्म पुगिया छ।
निर्माण व्यवसायसम्म अलिक पुगेको हुनाले त्यति पहिला जुन नजरले हेर्थ्यो, अब पहिला अब अहिले त्यति नजरले त हेर्दैन। तर यो के छ भने पब्लिक रिलेटेड काम भयो हुनाले स्वाभाविक हो, सबै ठाउँमा प्लसै पोजिटिभै कुरो आउँछ भन्ने जरुरी छैन, नेगेटिभ कुरो पनि आउन त्यसलाई पनि प्र्याक्टिकलको रूपमा एक्सपिरियन्स लिनु जरुरी सम्झिन्छ। कुनै पनि प्रोजेक्टमा स्मुथली राम्रो तालले काम भइराख्यो भने मजा पनि आउँदैन। त्यसले गर्दाखेरि कतिपय त्रुटि, अलिकति गाली गरोज, सबै मान्छे सबै अवरोध, यी सबै मान्छेसँग चाहिँ भयो भने त्यसको कारणले इन्टरेक्सन हुन जान्छ।
अवरोध।
इन्टरेक्सन हुन भयो भने जान पहिचान परिचय वार्तामा आइन्छ। वार्तामा आएपछि परिचय भएपछि भोलि प्रोजेक्ट सकिसकेपछि उहाँहरूसँग दोस्ती यारी कायमै रहिरहने हुनाले भोलि फ्युचरमा त्यही एरियामा फेरि अर्को कुनै काम टेन्डरहरू आयो भने हामीलाई मोर सपोर्टिङै हामी फिल गर्छौँ। यसलाई नेगेटिभ लिन मिल्दैन। कन्ट्र्याक्टरको पनि कतिपय ठाउँमा त अब आफ्नै कमजोरीहरू पनि नभए होइन, आफूले मात्रै ठिक भन्ने हिसाबले बोल्नु पनि मिल्दैन।
कमजोरी होलान्।
आफ्नै कमजोरी पनि धेरै ठाउँमा भएको हुन्छ। अहिले कतिलाई आर्थिकै समस्या अहिले धेरै परिरहेको छ, स्पेसली यो कोरोनाले गर्दाखेरि। कोरोनाको अहिले चाहिँ बल्ल इफेक्ट चाहिँ अहिले आएर अब हाम्रो नेपाल कन्ट्री कति हो र, 1.5 1.75 करोड पपुलेसन भएको कन्ट्री, अब यो ठाउँमा अलिकति फेरि सबै चिज इन्डिया र चाइनामै डिपेन्डेन्ट हामी भयो हुनाले अब अलिकति आर्थिक समस्याहरू पनि हामीले अहिले भोगिरहेको अवस्था छ।
ठ्याक्कै अहिले निर्माण व्यवसायीहरूको आर्थिक अवस्था कस्तो, कतिको सहज अनुभव गर्दैछन्?
निर्माण व्यवसायहरूको अहिले अवस्था 60-70% निर्माण व्यवसायहरूको अवस्था नाजुक छ। नाजुक भएको कारण के हो भन्दा तपाईँको यो विगत यो वार के यो रसियाको कुनै वारहरूले गर्दाखेरि डिजल जुन दुई गुणा बढ्यो, डन्डी भत्तै भाउ बढ्यो, सिमेन्टको भाउहरू भत्तै बढ्यो। बढेपछि मूल्य वृद्धि चाहिँ के हुँदो रहेछ भने हाम्रो कन्ट्र्याक्टको क्लजमा मूल्य वृद्धि चाहिँ मार्केटको प्राइस जति बढ्यो कन्ट्र्याक्ट अमाउन्ट प्लस मूल्य वृद्धि दिने सिस्टम भए तापनि कुनै 2 वर्षको ठेक्का छ भने कुनै मेरो धरहरै 2 वर्षको ठेक्का थियो, अब अहिले छैटौँ वर्षमा सकिँदैछ। अब छैटौँ वर्षमा त 4 वर्षमा त मूल्य वृद्धि अहिले आएर भएको छ, तर अफिसले अब 2 वर्षको ओरिजिनल टाइममै इन्डेक्स लक गर्दैछ।
यानि 6% मूल्य वृद्धि मात्रै उहाँहरूले अहिले दिनुभएको छ, जुन चाहिँ अहिले 29-30% मूल्य वृद्धि आउने हो। अब 3 अरबको प्रोजेक्टमा 25% डिफ्रेन्स पर्नु भनेको 75 करोड त त्यसै डिफ्रेन्स आउने नै भयो।
लस हो।
अब त्यसले गर्दाखेरि पनि आर्थिक भार अलिकति यसमा भयो। अब राज्यले यही नियम कानुनहरू अलिकति यो मलेपाबाट पनि बेरोजोहरू धेरै आउने, निकाय धेरै यसलाई कुनै पनि कन्ट्र्याक्टमा
निर्माण व्यवसायी बन्नका लागि कति सहजता छ?
बन्नको लागि हजुर यस्तो छ। म अब आफै सिभिल इन्जिनियर हजुर, अब एज अ कन्ट्र्याक्टरको रूपमा, अब एज अ म्यानेजिङ डाइरेक्टर रूपमा म अहिले काम गर्दै हिँडेको। सुरुमा त म आफै प्रोजेक्ट म्यानेजर इन्जिनियर भएर हिँडेँ हजुरको। अब त्यति सजिलो त छैन अब, तर यो पेसा कस्तो हो भने सबैलाई चेक एन्ड ब्यालेन्स गरेर सबै निकायलाई, मिडिया भनौँ वा चाहिँ हाम्रो प्रशासनिक फाँट भनौँ अथवा चाहिँ बाहिरको कुनै पुलिसहरू डिपार्टमेन्टहरूको भनौँ अथवा हाम्रै इम्प्लोयरहरूको भनौँ, सबै निकायलाई चेक एन्ड ब्यालेन्स गरेर अलिकति लिएर जसले हिँड्न सक्छ, जसले गर्न सक्छ भनौँ न, कुनै चिजमा गयो नगरपालिकाहरू कतै गयो कोअर्डिनेट गरेर माल मेटेरियलहरू अलिकति एक्सट्र्याक्सनको लागि अलिकति गरेर गर्न सक्ने जो हुन्छ उसैको त उही त अगाडि बढ्ने हो।
सामान्यतया जस्तो कतिपय निर्माण व्यवसायीको गुनासो स्थानीय प्रहरी, स्थानीय टोल समाज, अहिले त अब प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, नेता अनेकलाई रिझाउनु पर्ने, सबलाई पूजा गर्नुपर्ने अनि सबको मन खुसी बनाएपछि बाँकी आफू खुसी हुनुपर्ने स्थिति छ भन्छन् नि।
सरकार पर्ने हजुर खुसी हुनु छ होइन, त्यो स्वाभाविकै हो। तर त्यसलाई नेगेटिभ पनि नलिकन त्यसलाई पोजिटिभ पनि लिँदा किन राम्रो हुन्छ भने सबै निकायसँग इन्टरेक्सन, अघि मैले भनिहालेँ, इन्टरेक्सन गर्दै गएपछि भोलि त्यही निकायका कर्मचारी सरहरू भोलि अर्को जिल्लामा सरुवा भएर पनि गइदिनुहुन्छ। अर्को जिल्लामा हाम्रो कामकाज हुँदाखेरि यसो परिचय भइसकेको हुनाले त्यहाँ पनि सहजीकरण पनि हुन्छ।
सजिलो हुन्छ।
अब म एज अ कन्ट्र्याक्टर भएको हुनाले मेरो मात्रै क्लाइन्ट चाहिँ मेरो भेरी बबैकै इक्जाम्पल लिउँ, मेरो क्लाइन्ट भेरी बबैको मात्रै प्रोजेक्ट डाइरेक्टर मात्रैलाई मैले इन्टरेक्सन मात्रै गरेर त मेरो त हुँदैन। तर त्यो कारणले कुनै विभिन्न कार्यक्रम, विभिन्न मिटिङ, विभिन्न उसमा चाहिँ सबै निकायका सरहरू आउनुहुन्छ, कहिले सिडिओ साहबहरू आउनुहुन्छ, कहिले एसपी एसएसपी साहबहरू सबै ठाउँमा आएपछि भएपछि परिचय पात्र पनि हुन्छ हजुरको। अलिकति स्थानीयको सरहरू, नगरको प्रमुखज्यूहरू सबै आउनुहुन्छ। त्यसलाई अलिक मिलाउनु गर्नु त्यसैलाई त कन्ट्र्याक्टर भनिन्छ हजुरको। त्यसले गर्दा नभए त इन्जिनियर भएर स्यालेरी खाएर बसे पनि हुन्छ। त्यसैले गर्दा यी चिजलाई चाहिँ पोजिटिभै लिएर
कानुनको सहजता, कानुनको अथवा उल्झन कस्तो छ?
कानुनको उल्झन चाहिँ सुरुमा यो नयाँ संविधान यो आएर सबै भएपछि हजुरले भने जस्तो त्यो तिनवटा निकाय स्थानीय सबै निकायहरू सुरु सुरुमा अलिक कन्फ्लिक्ट थियो। अब आजभोलि अलिकति हामीले नै बुझ्दै गयौँ, बुझ्दै गएपछि अब भएपछि यस्तो सिस्टम छ भन्ने कुरो भएपछि पहिला सिस्टमै बुझ्न गाह्रो भयो। फेरि नेपाल सरकारले नै जुन दिएको अथोरिटी स्थानीय निकाय कुन निकायलाई दिएको अथोरिटीहरू पनि कन्फ्युजिङ थियो। अब अहिले अलिकति त्यो बुझ्दै गएपछि त्यति कम्प्लिकेटेड त कम्प्लिकेटेडै हो, तर भए पनि त्यो कम्प्लिकेसनलाई चाहिँ सहजता रूपमा अलिकति बनायो।
विकास निर्माणलाई राज्यले कतिको प्राथमिकता दिएको अनुभव गर्नुहुन्छ?
होइन, अहिलेको कन्डिसनमा त म के भन्छु भने जुन बजेटको अभाव छ, अब यता गभर्मेन्टले भन्नुहुन्छ कि हाम्रो पैसा तिर्नु छैन, कन्ट्र्याक्टरको एसोसिएसनबाट भन्छ कि यति 40 अरब पैसा भुक्तानी, वास्तवमा भुक्तानी तिर्न धेरै बाँकी छ, नभएको होइन। अब यो कन्डिसनमा अहिले गर्दाखेरि बरु चाहिँ नयाँ अनगोइङ कन्ट्र्याक्टहरूलाई नयाँ चाहिँ कन्ट्र्याक्ट बरु अहिले एक वर्षको लागि कमसेकम टेन्डर बरु आह्वानै नगरिकन पुरानै कन्ट्र्याक्टहरूलाई चाहिँ बजेटको व्यवस्थाहरू सबै दिन लगाएर अथवा जुन कन्ट्र्याक्टमा बजेटको व्यवस्था दिन नसकिने अवस्था छ भने त्यो कन्ट्र्याक्टलाई बरु चाहिँ then and there दुइटै आपसी समझदारीमा तपाईँको क्लोज गरिदिँदा, कन्ट्र्याक्टै क्लोज गरेर अर्को बजेट आयो बेलामा गरेर गर्दाखेरि अलि सहज हुन्थ्यो कि अब नयाँ कन्ट्र्याक्ट पनि गरेछ, यता पनि बजेट राख्नुपर्ने, उता पुरानो कन्ट्र्याक्टमा बजेटै नहुने। त्यसले गर्दाखेरि मेरो विचारमा पुरानो कन्ट्र्याक्टलाई नै how to wind up भन्छ नि, how to close हो, त्यतातिर अलिकति गभर्मेन्टले ध्यान दियो भने अझै राम्रो हुन्थ्यो कि मेरो विचारमा।
यो जस्तो अघि पनि यहाँले धरहराको चर्चा गरिदिनु भयो, योजनाहरू समयमै सम्पन्न हुन नसक्नुका पछाडि तपाईँहरूकै मात्रै दोष हुन्छ कि राज्यको पनि हात हुन्छ?
मैले भने केही अलिकति केही ल्यागिङ कन्ट्र्याक्टरबाट पनि नहुने होइन, हुने हो। तर कस्तो भयो भने धरहराकै एउटा इक्जाम्पल लिँदाखेरि एउटा फ्यामिलीमा बुवा आमा छोराछोरी सबैजना ठिक भयो भने घर बन्ने हो हजुरको। अब कोही एकजना बिग्रिदियो भने त्यसपछि अभियसली घर त बन्दैन, घरमा लेडिज भएन भने हुँदैन। अब यस्तै हो यो चाहिँ, यो उसमा पनि क्लाइन्ट, कन्सल्ट्यान्ट र कन्ट्र्याक्टर यो तिनजनाको चाहिँ कोअर्डिनेसन, समयमा दिनुपर्ने डिसिजन, धरहराको केसमा के थियो भने अहिले 42 रोपनी हो जग्गा अहिले, जुन चाहिँ त्यतिखेर चाहिँ जम्मा 6 रोपनी जग्गा थियो। 6 रोपनी जग्गामा बाँकीमा चाहिँ डाकघर अनि यो काठमाडौँ मल अनि यो के अरे यो मिन्ट म्युजियम बिल्डिङ, त्यो सुनचाँदी छाप्ने के भन्छ त्यसलाई, त्यो पनि बिल्डिङहरू एक्जिस्टिङ बिल्डिङ थियो। नयाँ प्लेन ग्राउन्डमा बिल्डिङ बना भन्यो भने सजिलो भयो। अब भएको घर छ, अब यो घरलाई कसरी भत्काउने त मेरो हातको कुरो भएन, हजुरसँग इम्प्लोयरसँग त मैले सोध्नै पर्यो। अब त्यहीमा कम्प्लिकेसी आएपछि मैले त गर्न सकिनँ। अब त्यसलाई त्यही कोअर्डिनेसन गरेर डाकघरलाई उता सार्ने, फेरि कोभिड आयो हजुरको, फेरि त्यो हट अफ the city, मुटु सिटीको मुटु उसमा भयो हुनाले छिमेकीहरूलाई राति काम गर्न नदिने, छिमेकीहरूलाई साउन्ड डिस्टर्ब आउँछ भनेर ब्रेकर चलाउँदा गर्दा उनीहरूले राति पनि काम गर्न अलि त्यति नदिएको हुनाले फेरि कम्पाउन्ड वालको डिमार्केसन लाइन, 42 रोपनीको जुन डिमार्केसन लाइन छ, यतापट्टि काठमाडौँ मलको फेरि आफ्नै जग्गा भएर त्यहाँ मुद्दा सबै चलिरहेको रहेछ। अब यी सबै चिजलाई अलिकति कोअर्डिनेट उदाहरणहरू।
यो चाहिँ एउटा उदाहरण हो, यही ढङ्गको अवस्था अन्त पनि आउने हो।
अन्त जहाँ प्लेन ल्यान्ड छ, जहाँ तपाईँको इम्प्लोयरले आफ्नो इन्स्ट्रक्सन, इम्प्लोयरलाई चाहिने हो आफ्नो मलाई प्रोजेक्ट बनाएर देऊ भन्ने हो। अब इम्प्लोयरले चाहिँ निट एन्ड क्लिन सबै चिज छ, सबै चिज भएर जग्गा खाली सबै चिज भएको छ भने रोडकै काममा अब लिँदाखेरि अब बिजुलीको कुरो आउँछ, रुखको कुरो आउँछ। अब कतिपय प्रोजेक्ट चाहिँ अब रिभर ट्रेनिङहरूकोमा जाउँ, रिभर ट्रेनिङको प्रोजेक्टहरू समयमै सकिन्छ, किनभने त्यहाँ ल्यान्ड इन्क्रोचमेन्टको समस्याहरू हुँदैन, फटाफट माटो लियो, फिलिङ गऱ्यो, बोल्डर ग्याबिन भर्यो, खोलामा त्यति विवाद अलिकति कमै हुन्छ।
कमै हुन्छ।
अब आजभोलि सुरुङको हजुरले हेरिराख्नु भएको छ कि जहाँ पनि सुरुङको प्रोग्रेस चाहिँ जहाँ पनि, अब सुरुङमा अलिक फरक के छ भने हामी नेपालीहरूले त अहिलेसम्म सुरुङ गरेको त छैनौँ, तर मेरो एक्सपिरियन्सले मैले भेरीबबीमा पनि त केही अर्को चाइनिज कन्ट्र्याक्टरले सुरुङ त्यो गर्दाखेरि सुरुङको केसमा के हुन्छ भने भित्र छिरेपछि 12 महिना काम गर्न पायो, 12 महिना काम गर्न पायो, त्यो भित्र कोही पनि आएर मान्छे झगडा गर्ने मान्छे भित्र सुरुङभित्र छिर्दैन, सोसियल इस्यु हुँदैन त्यहाँ। त्यसले गर्दा सुरुङको काम एकचोटि छिरिसकेपछि त्यहाँ विवाद र झन्झट भन्ने चिजहरू हुँदैन। तर बाहिर चाहिँ अब रोडमा अथवा बिल्डिङमा खोलामा काम गर्दाखेरि सोसल इस्युहरू अलि धेरै आउने, कहिले बाढी आउने। अस्तिकै क्षति हेरिहाल्नुभयो हजुरले, यही क्षतिमा अस्ति कति खरबौँ कति क्षति भएको छ। अब त्यसको पनि अब कम्पन्सेसन 40 करोडको प्रोजेक्ट छ। मैले हजुरको यो सिस्नेरीदेखि दक्षिणकालीदेखि सिस्नेरीको बाटो 40 करोडको प्रोजेक्ट थियो, जबकि रोड चौडा गर्ने, ब्ल्याक टप गरिदिने, वाल पर्खालहरू जहाँ जहाँ चाहिने त्यो हालिदिने मात्रै प्रोजेक्ट छ। अब अस्तिको बाढीले गरेर क्षति भएर पुरै डाँडै गायब छ हजुरको। त्यो 40 करोड होइन कि 2 अरबले पनि पुग्दैन हजुरको। अब इन्सुरेन्स क्लेम गर्ने, इन्सुरेन्सले क्लेम कहिले दिने हजुरको? अब यहाँ आफ्नो 8-10 करोडको क्षति भइसक्यो, बिल पेस गरिसकेको थियो। अब यी रिस्क फ्याक्टरहरू पनि अलिकति।
नेपाली निर्माण कम्पनीहरू आधुनिक विकासका सन्दर्भमा, आधुनिक निर्माणका सन्दर्भमा कतिको काबिल छन् भनेको तपाईँहरूले प्रविधि नभएर, सिप दक्षता क्षमता नभएर बाहिरबाट कम्पनीहरू भित्र्याउनु पर्ने अवस्था छ कि होइन, हामी नै काबिल छौँ भन्ने अवस्था छ?
अब जहाँ ग्लोबल टेन्डर हुन्छ अलिकति कम्प्लिकेटेड काम, जस्तो वाटर ट्रिटमेन्ट, सिवरेज ट्रिटमेन्ट प्लान्टहरू भयो, अलिकति कम्प्लिकेटेड कामहरू, त्यसको केसमा चाहिँ हामी विदेशी कम्पनीसँग एक्सपिरियन्स विदेशी कम्पनीसँग चाहिँ जोइन्ट भेन्चरमा उनीहरूले चाहिँ टेक्निकल मेन पावर सपोर्टहरू त्यो दिने कन्डिसनमा चाहिँ हामी लिन्छौँ। तर आजभोलि हाम्रो केही कन्ट्र्याक्टर साथीहरू यति सक्षम पनि भएर आइसकेका छन्, किनभने सेकेन्ड जेनेरेसन हामीहरूको जेनेरेसन जस्तो भनौँ न, हामीहरू सबै त बाहिरै पढेर आएको हो सबै प्रायः। हाम्रो अरू कन्ट्र्याक्टरको साथीहरू पनि सबै बाहिरै पढेर आएको, सबै चिज देखेको हुन्छ इन्भाइरोमेन्ट। अब आजभोलि डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट भनेर चाहिँ अलिकति निक्लिन थालेको छ। डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्टमा त के छ भने दक्ष भनौँ न त्यो के अरे टेक्निसियन, हाइली टेक्नोलोजी मलाई टेक्निसियनहरूलाई हामी आफै हायर गरेर ल्याउने त हो, हायर गरेर यहाँ ल्याउने हो, उनीहरूलाई यहाँ डेराको व्यवस्था गरिदिने हो, गर्ने, उनीहरूको एक्सपिरियन्स हामीले गेन गर्ने। एक्जिक्युसन त जति जे गरे नि एक्जिक्युसन त नेपालीले नै गर्नुपर्छ, नेपालीले नगरिकन कोही विदेशी आए पनि जे गरे पनि यहाँ तपाईँको
भनेको त्यो क्षमता अब यहाँहरूले लिइसक्नु भयो, बढाइसक्नुभयो।
लिइसकेको छु। अब हामीले काम गर्दा गर्दै माथि मैले धाप यो डिजाइन एन्ड बिल्ड धाप ड्याम मानव निर्मित ताल भनेर सुन्दरी जलदेखि माथि छ हजुरको। अब त्यहाँ डिजाइन एन्ड बिल्ड भन्ने प्रोजेक्टै थियो। अब त्यहाँ मैले डिएमआर भनेर इन्डियन कन्सल्ट्यान्ट हजुरको लाई हायर गरेँ। अब त्यो कन्सल्ट्यान्ट हायर गरेपछि कुनै पनि अब हाइड्रो पावर यताउता आयो भने हाम्रो अलरेडी टच भइसकेको हुन्छ, यहाँबाट अब टेक्नोलोजी अहिले जमाना, यहाँ इमेल गऱ्यो, वाट्सएप गरिदियो, सबै गरिदियो, मान्छे आउनु पनि पर्दैन, मान्छे चिन्न पनि चिने हुँदैन, खालि नाम मात्रै पठाइदिन्छ। अब त्यसले गर्दाखेरि त्यस्तो कामहरूलाई पनि हामीले एक्जिक्युसनमा अहिले गएर हिँडिसकेको हुनाले मेन पावर चाहिँ हामीले बाहिरबाट लिएर आएर पनि गर्न सक्ने अवस्था छ। तर ब्याकअपमा हामीले के गर्छौँ, जहिले पनि उसको पनि एज अ असिस्ट्यान्ट नेपालीलाई नै, एउटा असिस्ट्यान्ट नेपालीलाई नै एउटा इन्जिनियर कोहीलाई राख्यो, ऊ पनि त सिक्दै जाने त हो भने, उसले सिभिल पढायो, मैले पनि सिभिलै पढायो, उहाँ एक्सपिरियन्स हो, म अलिक कम एक्सपिरियन्स होला, तर कुनै न कुनै बेला त गेन गरिहाल्छ। स्पेसिफिक चिजमा चाहिँ उसको असिस्ट्यान्ट राखिदियो भने उसको असिस्ट्यान्टले पनि भोलि क्याचअप गरेर।
यो व्यवसाय, यो क्षेत्र कतिको सुरक्षित छ भनेको कामहरू कतिको पर्याप्त छन्, मुलुकमा आधुनिक विकास को बाटो कतिको फराकिलो छ?
यसमा यस्तो छ कि हजुरको कन्ट्र्याक्टरको कुनै पनि कन्ट्र्याक्ट लिइसकेपछि उसलाई चाहिने जति पनि सप्लाई आइटमहरू भनौँ, सिमेन्ट भनौँ, हजुरको रेन्फोर्समेन्ट भनौँ, डन्डी भनौँ वा केही भनौँ, जति पनि आइटमहरू सबै हामीसँग फ्याक्ट्रीहरूसँग रिलेटेड आइटम हुन्छ, हाम्रैमा डिपेन्डेन्ट हुन्छ। यी सबै फ्याक्ट्रीहरू हाम्रैमा डिपेन्डेन्ट भएर ब्याङ्कै भनौँ, ब्याङ्कमा पनि सबै भएपछि ब्याङ्क ग्यारेन्टीहरू फ्लोको सबैले गर्दाखेरि यो हामीसँगै सबै चेन जस्तो भयो कि एउटा कन्ट्र्याक्ट आउनु भनेको मतलब ठेक्का आउनु भनेको राज्यलाई त्यो चिज चाहियो बनाइदिए भन्ने कुरो, कन्ट्र्याक्टरले कन्ट्र्याक्ट लिन्छ। अब पेन कन्ज्युमरलाई त हरेक चिज हुन्छ, त्यो कन्ज्युमरहरूले पनि उनीहरूको पनि फ्लो भएन भने, कन्ट्र्याक्टर आफै फ्लोमा जान सकेन भने उनीहरूको फ्लो पनि चाहिँ घट्दै जान्छ। त्यो फ्लो अहिले चाहिँ अहिलेको अवस्थामा अहिले भएको नेपालमा अहिले भएको अवस्था भनेको यही हो। त्यो फ्लो नै चाहिँ कन्ट्रोल नहुने, सिमेन्टवालाको उधारो धेरै रहने, अब उसले 2 महिना 3 महिना बिचरा उधारो दिन्छ, अब 6 महिना 8 महिना 1 वर्ष भएपछि अब चेक, अहिले फेरि चेकको नयाँ नियम छ, ब्ल्याकलिस्ट गरिदिने यो गरिदिने नियम छ। अब त्यसले गर्दा एउटा चेक ब्ल्याकलिस्ट भइसकेपछि फेरि अर्को ब्याङ्कमा कुनै कारोबारै गर्न दिँदैन। अब त्यो जोइन्ट भेन्चरको ब्ल्याकलिस्ट छ भने सिङ्गलमा त कारोबार गर्न दिनुपर्ने, अब त्यो पनि कारोबार गर्न दिँदैन। नियमहरू सबै कडा कडा खालि बनाउँदा, नियम भनेको त अवस्था अनुसार चेन्ज हुँदै जाने चिज हो नि त।
नियम कडा भए व्यवहार चाहिँ कमजोर भयो।
व्यवहार चाहिँ हजुर हो, व्यवहार चाहिँ अलिकति भयो।
अब आधुनिक विकासका लागि नेपाल एक किसिमको तयारी अवस्थामा छ अथवा त्यो बाटोमा हामी हिँडिसकेका छौँ?
होइन, नेपाल त मैले भनेँ नि हजुरलाई, नेपाल आफै नेचुरली अटोमेटिकली आज नभए पनि 8-10 वर्षपछि यो विकास अवस्थामा जान्छ जान्छ। Due to hydro power, due to hydro पावरले गर्दाखेरि तपाईँको यो के अरे यो गल्फ कन्ट्रीमा वी फ्युलहरू भने जस्तो उसको फ्युलको सोर्स थियो र भएको। अब त हाइड्रोमै सबै, हाइड्रो इनर्जीमै सबै भयो हुनाले नेचुरली केही कतै केही नभएर नगर्दाखेरि पनि नेचुरली चाहिँ मेरो क्यालकुलेसनमा 8-10 वर्षपछि यत्रो बिजुली उत्पादन जुन सबै हुन्छ नेपालमै, बरु चाहिँ यो बाहिर बाहिर लाइन अब यो बङ्गलादेश इन्डिया पठाउनुभन्दा बरु नेपालमै त्यो फ्याक्ट्रीहरूलाई यहाँ ल्याउने बरु उपाय लगाइदियो भने यत्रो लामो लामो लाइनहरू, ट्रान्समिसन लाइनहरू कनेक्सन गर्नुपर्ने आवश्यकता पनि म मेरो विचारमा देख्दिनँ। बरु यहीँ जग्गा उपलब्ध गराएर यहीँ फ्याक्ट्रीहरू इन्डिया, अब हाम्रो त इन्डिया प्रोडक्सनै यहीँ दिने।
प्रोडक्सनको एउटा हब बनाउन सकियो।
24 घन्टा कुनै पनि तपाईँको कोठा घरमा 24 घन्टा बिजुली र इनर्जीको फेसिलिटी छ भने you can do anything. 24 घन्टाको फेसिलिटी हामीले दिन पहिला त लोड सेडिङै भोग्दै आयो, अहिले पनि कतिपय ठाउँमा त लाइन आउने जाने फ्याक्ट्रीहरूमा फुल अहिले पनि देखियो, डेडिकेटेड लाइन के के विवादहरू अहिले पनि भइरहेको छ। अब त्यस्तोहरूलाई अलिकति फुल फेजमा 24 आवर्स फ्याक्ट्रीहरू चल्ने, उता कन्ट्र्याक्ट पनि आउने, उतापट्टि पेमेन्टको सेड्युल पनि दिने, ब्याङ्कको पनि रोटेसन मिल्ने, हाम्रो पनि रोटेसन मिल्ने, सबै फ्याक्ट्रीवालाहरूको रोटेसन मिल्ने। अब पहिला डिजल 50 लाख 1 करोडसम्म उधारो दिन्थ्यो, अहिले पैसा खातामा अहिले अब 100 रुपियाँ डिजल थियो, अहिले 200 रुपियाँ झन् कति पुगिसक्यो। अब त्यो 200को पैसा त्यहाँ डिपोजिट नगरिकन डिजल पनि अहिले उधारो दिँदैन। एकले अर्कालाई विश्वास गर्न छोड्यो अहिले। पहिला विश्वासको चाहिँ के थियो, विश्वास फोनकै भरमा सबै हुन्थ्यो, अहिले केही पनि हुँदैन। चेक दिनुहोस् भन्छ, चेक दिएर गऱ्यो, अब टाइममा भयो भने उसले ब्ल्याकलिस्टमा हालिदिन्छ। विश्वासको वातावरण छैन ड्यु टु गभर्मेन्टको जुन पोलिसी र उसले गर्दाखेरि पब्लिक र बिजनेसम्यानमा एकअर्कामै जग्गै हेर्नुहोस्, अहिले जग्गै तपाईँको बिक्री कतै हुँदैन। तपाईँको अब ब्याङ्कहरूमा लिलाम गर्न खोज्छ, लिलाम गर्न खोज्यो भने त्यो जग्गा लिलामवाला जग्गा जति सस्तो भयो भने कोही लिन मान्दैन। कारण के भन्दा त्यो जग्गामा मुद्दा पर्छ पर्छ, अंशियारी मुद्दा के के मुद्दा भन्ने दिइहाल्छ, दिएपछि 1.5-2 वर्ष त्यतिकै झुलिने भयो। त्यसले गर्दाखेरि त्यो लिलामी जग्गा पनि लिन अहिले चाहिँ कोही पनि जनताहरू त्यति छैन। अब सहकारीको केस हजुरलाई थाहा नै छ। अब लक्ष्मी विकास ब्याङ्कहरूमा पनि अब अलिअलि सुनिराख्नु भएको छ हजुरले। अब ठुलो ब्याङ्कहरूमा त अब भित्रको अहिले त नहोला, तर अहिले बाहिरिएकै छैन।
अझै बाहिरिया छैन।
अब ठुलो ब्याङ्कहरूमा पनि कति ब्याड डेप्टहरू होला। अब त्यो त बिस्तारै अब हुँदै हुँदै गएपछि अब अर्गनाइजेसन, कन्स्ट्रक्सनको अर्गनाइजेसनलाई नै अलिकति यो हिट गर्ने हो भने अभियसली ब्याङ्क सेक्सनमा पनि यो हिट गर्छ गर्छ। ग्यारेन्टीको क्लेमहरू पनि अहिले धेरै।
अब यी सबै समस्याहरूका बावजुद पनि तपाईँ चाहिँ अत्यन्तै उत्साहित हुनुहुन्छ। यही क्षेत्रमा काम गर्न सकिन्छ, गर्नुपर्छ भन्ने कुरामा निश्चिन्त हुनुहुन्छ।
होइन, गर्नुपर्छ, गर्न सकिन्छ। म वेट एन्ड सीमै मैले भने कहिलेकाहीँ अलिकति मौसम खराब पनि हुन्छ, प्लेन उड्दाखेरि बिचबिचमा मौसम खराब त हुन्छ नि। यसको मतलब मौसम खराब भयो भन्दैमा आत्तिँदै गर्नुपर्ने होइन। अहिले अलिकति मौसम खराब हुने अवस्था छ, हामी पनि वेट एन्ड सीमै छौँ। अब हामीले नि अब यत्रो प्रोजेक्टहरू धरहरा यत्रो डाइभर्सन प्रोजेक्टहरू गऱ्यौँ भने त्यसको नि सर्टिफिकेट त नेपालमा नबिके पनि विदेशमा त बिक्ला कमसेकम। अब नेपालमै गर्न नसकियो भने विदेशमै गएर गर्न सकिन्छ कि अब त्यो पनि अब आउन सक्छ, अथवा त्यहीँको जोइन्ट भेन्चर पार्टनर, त्यहीँको लोकल पार्टनरसँग हामी कुनै एउटा सर्टेन अन्डरस्ट्यान्डिङ मिलाएर त्यो पनि, किनभने यो खालको सर्टिफिकेटहरू भनेको त युनिक सर्टिफिकेटै भयो, सर्टिफिकेटलाई नि युटिलाइज त गर्नु पऱ्यो, किन सर्टिफिकेट पनि भ्यालिडिटी 5-7 वर्षभन्दा हुँदैन।
त्यो स्थिति आउला, त्यो कल्पना गर्ने हो र भने।
अब त्यो त्यत्रो दुःख गरेर काम गऱ्यो, त्यो रोटेसनमा अर्को सर्टिफिकेट त्यही भएर अर्को सर्टिफिकेट लिन सकेन भने त्यो पनि भ्यालुलेस हुन्छ। अहिले वास्तवमा मौसम चाहिँ अलिक खराबै छ, तर अब प्रोफाइल अलि सबै राम्रो सब चिज भयो हुनाले अब वेट एन्ड सीमा अब जथाभावी बिडिङ नगर्ने, 5वटा भन्दा टेन्डर अहिले नेपाल सरकारको नियमअनुसार 5वटा भन्दा टेन्डर पाउँदैन र छैठौँ लिनलाई कुनै एक काम चाहिँ 80% भन्दा माथि कम्प्लिट सम्पन्न गर्नुपर्ने भएको हुनाले यसलाई पनि एउटा पोजिटिभै लिनुपर्छ।
सम्पन्न गर्नु पर्यो।
अलिक कन्ट्रोल पनि भएको छ अहिले, बिडिङ अन्डर बिडिङहरू अहिले जुन छ कन्ट्रोल पनि भएको छ। त्यसले गर्दा हाम्रो
तपाईँहरूका बिचको प्रतिस्पर्धा कस्तो छ भनेको निर्माण व्यवसायीहरूका बिचको प्रतिस्पर्धा, लो बिडिङ गर्ने
हजुर 5वटाबाट लो बिडिङ त अलिक कन्ट्रोल भएको छ यो 5वटा भन्दा माथि ठेक्का लिन नपाउने भनेपछि, किनभने अब आफूलाई जहाँ काम गर्नु पऱ्यो त्यहीँ मात्रै उनीहरू बिड गर्न थाल्यो हामीहरूले, त्यसले गर्दा अलिक कन्ट्रोल त भएको छ। त्यस्तो धमिलो भनेर त त्यस्तो खासै त्यस्तो कन्ट्र्याक्टरहरू बिचमा त्यस्तो छैन खासै।
छैन। अच्छा,
आफ्नो जसको एक्सपर्टिजम हो, एक्सपर्टिजम अनुसार कोही वाटर सप्लाईमा काम गर्न चाहन्छन्, कोही रोडमा काम गर्न चाहन्छन्, कोही गर्नुहुन्छ। तर टेन्डरहरू अहिले कम आउन थाले। कम आउन थालेपछि 5वटा नेपाल सरकारको प्रोजेक्टको 5वटा मात्रै पाउने भएपछि एडिबी र वर्ल्ड ब्याङ्कको कुनै पनि टेन्डर आए कि अब साथीहरू चाहिँ त्यहीँ जम्प गरेर अलि बरु त्यहीँ लो बिड गरौँ, लो बिड गरेर पनि काम लिउँ भनेर, कम त्यो पैसा रोकिँदैन, फ्लो रोकिँदैन भन्ने हिसाबले उनीहरू चाहिँ अहिले त्यही बेला विदेशी फन्डको जुन छ प्रोजेक्टहरू त बेसी डाइभर्ट भएको अलिकति।
कम्तीमा पैसा रोकिँदैन। हजुर हजुर। पवन महतोज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी निर्माण व्यवसायका क्षेत्रमा भए गरेका कुराहरू सजिलो गरी बुझाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, thank you very much. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, 3S media प्रणालीको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले रमन कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक पवन महतोसँग निर्माण व्यवसायका बारे कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।